यो हरियो पातले यति मिठो अचार बन्छ भनेर 90% मानिसहरूलाई थाहै छैन। Hello everyone, welcome to my cooking blog. सजिउनको सब्जी, सजिउनको अचार त हामी सबैले खाएको हो, तर के हजुरहरूले सजिउनको पातको अथवा सजिउनको टुप्पाको अचार खानुभएको छ त कहिले? यदि खानुभएको छैन भने एकचोटि यो रेसिपी ट्राई गरेर खान सक्नुहुनेछ है त। एकदमै धेरै मिठो पनि हुन्छ अनि स्वास्थ्यको लागि पनि एकदमै धेरै राम्रो हुन्छ। तर यदि हजुरको प्रेसर लो छ भने चाहिँ तपाईँले यसलाई दिनदिनै चाहिँ खान मिल्दैन, यसले झन् धेरै प्रेसरलाई लो गराइदिन्छ। यो अचार बनाउन पनि एकदमै धेरै सजिलो छ अनि यो खाँदाखेरि पनि एकदमै धेरै मिठो छ। हामीले नर्मल्ली अरू अचारहरूलाई बनाउँदाखेरि कसरी बनाउँछौँ त्यसरी नै बनाउने हो। अनि माथिबाट मरमसलाहरू पनि हामीले अरू बेला के के हाल्छौँ त्यही त्यही नै हाल्ने हो। अनि मैले चाहिँ अर्को कालो अमिलो नहालेर आज चाहिँ कागतीकै अमिलो हालेको छु। यसमा कागतीको स्वाद एकदमै धेरै मिठो हुन्छ। त्यस पछाडि चाहिँ मैले बदामको छोपलाई माथिबाट हालिदिएँ। त्यस पछाडि राम्रोसँगले म्यास गर्न थालेँ। राम्रोसँगले म्यास गरिसके पछाडि चाहिँ हाम्रो सजिउनको अचार पनि बनेर रेडी भयो।